So hi guys, welcome to my long vlogs. आज चाहिँ मैले लामो भ्लग बनाउने विचार गरेको छु। अनि हाई पनि तपाईँहरू सबैलाई सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अहिले यहाँनिर जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि अब तपाईँहरू देख्नुहुन्छ अहिले, तर हेर्नु सक्नुहुन्छ यहाँ दुईजना। के छ यात्रा कस्तो हुँदैछ?
ठिकै हुँदैछ, भर्खर सुरु हुँदैछ।
ए ल, केही भन्नु चाहनुहुन्छ?
भन्नु चाहिँदैन अहिले एकछिनमा।
ल ल, अहिले एकछिनमा भन्नु चाहनुहुन्छ।
निलो
अहिले चाहिँ हामी बाटोतर्फ लाग्यौँ है साथीहरू। हामी चाहिँ लालिपप खाँदै खाँदै अहिले थापाटारदेखि भित्रै बसिसकेको छौँ। लालिपप खाँदै हुनुहुन्छ? ल, आधी बाटोदेखि नै घर फर्किने स्थिति भइसक्यो साथीहरू। बाटो पनि हत्तेरिका यस्तो छ मान्छेको हालत। हजुर नमस्ते। अहिले चाहिँ हामी यहाँनिर माथि कहाँ आइपुग्यौँ अरे है?
रातमाटे डाँडा
रातमाटे डाँडामा आइपुगिरहेछौँ। घाम पनि निधारमै छ। कस्तो भइरहेछ त?
मजा आइरहेछ,
कस्तो भइरहेछ?
राम्रो भइरहेको छ एकदमै, एकदम बबाल कडा
यहाँ आएर चाहिँ अलिक शीतल भयो।
छ।
यहाँ हामी पहिले कति आउँथ्यौँ यहाँनिर, के पो झुन्डाएको थियो त्यतिखेर। त्यतिखेर कति आउँथ्यौँ यहाँ, भाइरल भएको थियो नि एक जमानामा त।
ए उ त्यो होला होइन तामाङको जस्तो
तेरिका गलियो साथीहरू। हावा चाहिँ एकदम मिठो आएको छ है। अब चाहिँ हामी यहाँनिर खाजा खान आँटिरहेको है साथीहरू। यहाँ देखाइदिनु त, पक्रेर देखाइदिनुहोस् त।
यो चाहिँ नदेख्ने होइन,
चाउचाउ खामे त। अब म त्यहाँनिर
त्यो चाहिँ
खाजा खाँदैछौँ,
फुटो लगाएर खाएँ।
हेर्नु सक्नुहुन्छ। गाडी को आउँदैछ त है?
बिहान झर्छ, बेलुका माथि चढ्छ।
मङ्गलबार मात्रै होइन र बुधबार पनि जान्छ?
जहिले हो जहिले।
हो त, कहाँसम्म?
रामपुर चोकसम्म, चोकदेखि रामपुरसम्म। आज जाडो भयो हौ।
कोपीसँग खाने कोपी सस्तो छ नि त, 10को 5 किलो होइन? ए 100को 5 किलो कोपी सस्तो छ हजुर। 100को 5 किलो
5 केजी
एनर्जी यसरी खानु।
होइन, पानीमा नमिसाइकन खानु हुँदैन अरे नि त, त्यो भएर क्या। एकदम फिलिलियो। तल्लो न तल्लो देखिरहेको बिचारी उयो गरेर
कस्तो भइरहेछ त?
मजा भइरहेछ,
कस्तो भइरहेछ? सानो उमेरदेखि नै बोल्नु नसक्ने लाठी भएको छ।
बोल्न सक्दैन।
ठिकै छ भन्नु सकिँदैन। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, पहिले हामी यो होटेलमा आउँथ्यौँ, अहिले चाहिँ चल्छ कि चल्दैन थाहा भएन यो होटेल चाहिँ। यहाँ खुब आएर हामी आउँथ्यौँ है पहिला। अनि मैले यहाँनिर बाटोबाट के देखेँ भन्दाखेरि वाइट एप्रिल कस्तो राम्रो चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू।
खाली हात चाहिँ आउनु भएन,
मेरो मम्मीले कस्तो खोजिरहनु भएको त, हाम्रोतिर त रेड मात्रै छ नि त।
फोटो खिचिसक,
यहाँ पो रहेछ यार वाइट त।
भरे आउँदा फर्किँदाखेरि मागेर लानुपर्छ होला।
अहिले चाहिँ हामी यहाँनिर फलेस्यामा पुग्यौँ। कस्तो राम्रो रुख हो, वाउ वाह। नेचरलाई यसरी राख्नुपर्छ होइन, यसरी राख्नुपर्छ नि, यसरी शीतल पाइन्छ, एडमायर पनि गर्नुपर्छ। यहाँ हेर्नु न कस्तो राम्ररी रोप्नु भएको यो फुल तरुल होइन, वाउ कस्तो राम्रो।
कत्रो टाइम खानु यहाँ चाहिँ
मेरो मम्मीलाई साह्रै मनपर्छ।
आमालाई अरे
ओए म त सक्दिनँ होला त। अहिले चाहिँ हामी यहाँनिर साई डाँडामा पुगिसकेका छौँ साथीहरू।
हजुर, हामी त तल केराबारीको।
अरे साई डाँडा होइन, साई डाँडा आइपुगिसकेको छौँ हामी चाहिँ साथीहरू। हेर्न सक्नुहुन्छ कस्तो राम्रो डाँडा पाखाहरू देखिरहेको छ।
आमा तर्सिँदैछ।
यो कुकुर ज्ञानी छ, यहाँ घरबाट निस्केर आएको कुकुरले भोकेन है, ज्ञानी हुनुहुन्छ नि। अनि मैले चाहिँ बाटोमा यहाँ के भेटेको छु, यो जङ्गली धनियाँ।
जङ्गली धनियाँ।
हामी बेला कति अचार खान्थ्यौँ, अहिले त छैन, हाम्रोतिर त भेटिँदैन। अनि यसो हेरेको यहाँ पो रहेछ।
यो जो दसैँ दसैँ तानेको हजुर।
Energy drink, energy drink.
ओ यस, यो एनर्जी ड्रिङ्क हाम्रो सकिने लागेको छ लगभग।
खुट्टा पोलो।
एकछिन खाने। चिप्लो।
यहाँ त एडमायर हुँदैछ। आयो अलिअलि केही हुँदैन।
गोतो नि यहाँ पनि ठोक्यो।
एडमायर गर्ने बेलामा के के हुन्छ, यहाँ झन् बाटै छैन र। निक्लिन्छ निक्लिन्छ, मासु निक्लिन्छ। ऊ त बास भएकोमा त हो।
क्या करती है बहन तू, क्या करती है? माथि निस्किने त।
बरु फ्याँफा गर्नु भयो नि, उतैबाट जाँदा गर्नु हुन्छ ल।
फोन मैले राखेँ अलिक, यहाँनिर भिडियो बनाउने स्थिति छैन, मलाई ओह्रालो लानु खोज्दैछ। ओह्रालो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ मेरो साथीले चाहिँ नेचुरल हिलमा नेचुरल फुडहरू पनि अन गर्दैछ।
एउटा खाम त यता लिन्छ।
खाइदेऊ
भरे ठोट्ने छैन, अब माथि छ भने खानु।
ठडक ठडक भयो है।
लु, खाइदेऊ, मिठो छ। यता हामी चाहिँ स्ट्रबेरी फार्ममा पनि आइसकेको छौँ।
पानीले सबै बिगारेर खाएको राम्रो छैन होइन।
अब सकिने बेला भएको होला नि त होइन?
अब वैशाखसम्म चाहिँ अलिअलि अलिअलि फल्छ, जति फल्नु पर्ने सक्यो। फेरि पानी फल्थ्यो कि पानी असिना पानीले गर्दाखेरि।
स्ट्रबेरी खाने मान्छे नि यहाँनिर हजुर। भाइले कति मजाले गोड्नु भएको।
फेरि दुलो कहाँ छ है फेरि झर्छ।
पनि हुन्छ ल, उता पनि
मिठो छ।
अम्बो किरा
देखा त, प्लास्टिक देखा त। ए जाउँ न, फुल न,
ओइ दुलो परेको छ कहाँ छ?
कति राम्रो फुल।
किन मलाई दिल खुस भइसक्यो। हेर्नुहोस् न,
खाऊ न।
नखाने यो देखाउनु है।
बल्ल बल्ल आफ्नो डेस्टिनेसनमा चाहिँ अलिकति नजिक आयो, मगर सङ्ला रहे। हाम्रो डेस्टिनेसन चाहिँ के गर्दैछौ?
साइड दिएको नि।
देखिँदैछ है यहाँनिर।
कुन चाहिँ आयो फेरि? कस्तो खाइदियो,
अहिले चाहिँ हामी यहाँनिर के हो यो डाँडाबारी राणा होटल एन्ड लजमा आइपुगेको छौँ। हिँड्ने बाटो जारी नै भइरहेछ, कस्तो राम्रो राम्रो पाहाड देखिरहेछ। आहा, अहिले चाहिँ फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्नु आँटेका छौँ। अलिकति त्यो बाटोमा पज भएको थियो, किन भन्दाखेरि फोनमा खासै धेरै चार्ज थिएन नि त। अनि एकछिन म तल दाइकोमा चार्ज गऱ्यौँ फोन, अनि चार्ज भएपछि चाहिँ अहिले फेरि हामी आइसकेको छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ जङ्गलहरू कस्तो देखिरहेछ यता। आहा, हावा चाहिँ एकदमै मिठो चलिरहेछ। हुन्छ, यहाँ बसेर खाजा खाऊँ न, भोक लागिसक्यो, भोक लागिसक्यो साथीहरू। कस्तो भयो अनुभव अनि यहाँसम्मको?
कपाल दामी
हावा चाहिँ एकदमै
रिफ्रेसमेन्ट भइरहेछ।
हाम्रो हावा चाहिँ एकदमै राम्रो चलिरहेछ, तपाईँहरूले सुनिराख्नु भयो होला नि। ल है त साथीहरू, बसौँ है, झ्याप्प लाएर थाकियो। एकदमै मिठो हावा चलिरहेछ। अनि यहाँनिर चाहिँ मेरो साथीले यहाँ 10को 5 किलो, 20को 10 किलो बनाउँदैछ यहाँनिर।
जुराब है जुराब।
आहा, कस्तो चिसो हावा आएको। अरे
उता माथि
झर्नु नदेऊ न। यो चाहिँ हामीले चेस गर्नुलाई ल्याएको हो खोल।
टाढो भयो मलाई त। खान त हामीले खाएको नि त।
एउटा त खायौँ भने अर्को त खोल हो नि त। चेस गर्ने साथीहरू अहिले।
बक्रीहरू
अब हामी खाजा खान आँटेको, हाम्रो खाजा पनि ठक्क रेडी छ। चाम्रे भात, अचार, भुजुरी, न चटपटे पनि बनाउँदै हुनुहुन्छ यहाँनिर साथीहरू।
चटपटे बन्दैछ,
हामी चाहिँ खाजा खान थाल्यौँ है। यहाँनिर स्पेसल चटपटे उहाँले बनाउनु भएको हो। कस्तो छ,
मिठै छ।
कस्तो छ?
हामी चाहिँ खाँदैछौँ। खै एकछिन टेस्ट गरिदिउँ न।
नखाने, एकछिनमा खान्छु म।
चे भात खाएर भन कस्तो छ।
काँक्रा ए खोइ काँक्रा मलाई ए
के गर्छस् यार, छ त हो, के गर्छस् यार।
यहाँ राखेको थिएँ नि त मैले त।
मैले चाहिँ हातले नै खाएँ साथीहरू। जम्मा लाग्यो। मैले उयो पनि बनाएको छु।
आउँदै हुन्छ उसलाई, उहाँलाई पनि खानु,
अरे
उहाँलाई पनि खानु अरे।
के गर्नु हुन्न ल नि त, त्यो पनि खाम।
ओए आलुमा छिर्छ होला हौ यो किरा।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ।
भुटी खान, भुटी खाऊ। कस्तो ठुल्ठुलो आलु थियो, काट्दा काटौँ। यस्तो भयो क्या, धेरै भयो अनि तेल पनि थोरै थियो नि त, अनि अलिक किचिकिची भयो।
होइन, अनि आमाको मुख हेर्नु तिन
अनि रिमोटै छैन
मलाई एउटा थिच्ने नै छैन अनि। नेचुरल हिल भयो,
नेचुरल
नेचुरल हट चाहिँ गरिरहेको छु के को हिल।
त्यति त हो नि।
देखा बुढीले टेका लाउँदैछ।
लाग्छ गएन।
यहाँनिर चाहिँ खाएर अहिले आराम गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ के गर्दै हुनुहुन्छ, जुत्ता लाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ म छु। कस्तो राम्रो देखेको डाँडा पाखाहरू, वाउ। मौसम पनि एकदमै राम्रो छ, वाउ।
त्यहाँ लपडा रहेछ, लपडा।
खाएर साफसफाइ गरेर हामी चाहिँ अब यहाँ सङ्ग्रहालयमा डुलेर अब जाने। कहाँ छ लप डाँडा? यहाँ मासु भात पोलेर खाने ठाउँ यहाँ पनि रहेछ। पिकनिक पनि खान आउनुहुन्छ कि अब यहाँ त?
आउनुहुन्छ त, मैले देखेको छु भित्रमा।
ओ खाइसकेर टन्न भएर त अब यस्तो डुलेर जानुपर्छ त साथीहरू। हेर्न सक्नुहुन्छ। यही दृश्य हेर्न हामी केराबारीबाट आएको हो घर।
फोटो खिच्देऊ न।
वाउ, आमा यहाँदेखि डाँडा पनि दामी देखिँदो रहेछ त। आहा, डाँडा पाखा पछ्यौरीले के के हो। हजुरहरू पनि आउनुहोला, हजुरहरू पनि।
आज
ए हल्ला नगर न यार। ओइ के गर्छ यार, नगर न। खाली भएर कत्रो उयो साउन्ड कत्रो भइरहेछ। एकदमै फोहोर भएको छ है, फोहोर चाहिँ नगरौँ होला साथीभाइहरू, आएपछि बाहिर डस्टबिनमा फ्याँक्नुपर्छ। हावा हुरीले हो र अझ हाने कपहरू चाहिँ उडेर आने भित्र ल्याइदिएछ त अनि।
कति राम्रो,
आहा यताबाट हेर न, राम्रो देखिरहेको छ त भ्यू।
यताबाट हेरे नि राम्रो, यताबाट हेरे नि राम्रो, ऊ त्यहाँबाट हेरे नि राम्रो।
वाउ,
आम्मामा
आइसकेको छौँ हामी चाहिँ।
कति राम्रो
यहाँ चाहिँ एकदमै कस्तो राम्रो मौसममा त कस्तो राम्रो देखिरहेछ। यहाँबाट हेर्नु न घाम, यो बादलहरू एकदमै राम्रो देखिरहेछ। वाउ, के भयो 81। यहाँ चाहिँ अलिअलि फोटो सेसन हुँदैछ हाम्रो, डान्स पनि हुँदैछ। कस्तो राम्रो देखिरहेछ है, कस्तो राम्रो भ्यू देखिरहेछ साथीहरू।
भयो झरौँ।
अनि अहिले चाहिँ फिलहाल हावा चलिरहेछ होइन, सरर चल्छ फेरि रोकिहाल्छ नि त। अनि मेरो साथीहरूले चाहिँ यहाँनिर मेरो बहिनीले चाहिँ हावा बोलाउने काम गर्छ। बोलाइदिन्छु नि त हावा, खोइ छिटो बोलाउन।
आउँदैन।
कस्तो राम्रो आकाश पनि कस्तो राम्रो देखिरहेछ। वाउ, अनि यहाँ झन्डाहरू कति मजाले फरफराइरहेछ हाम्रो झन्डाहरू।
ल है, हामी चाहिँ चिसो हावा खाँदै खाँदै अब घरतर्फ लाग्नु पर्छ। फेरि फेरि पनि आउँदै गर्ने, तर हिँडेर होइन, गाडीमा।
बल्ल बल्ल गाडी चल्यो।
लिफ्ट भेट्यो फाइनली, लिफ्ट भेटेन नि। आहा धन्न, हाय हाय।
ओ लिफ्ट
ल है साथीहरू, घर लाग्यो, घर लाग्यो है। अघि धेरै मिहिनेत गरेर हिँडेको थियो, मजाले छ नि। अघि हिँडाइको थकाइ निस्किरहेको। हाइकिङ जाने मान्छेहरूलाई यस्तो सुविधा छ, फर्किँदाखेरि चटपटे खाइ खाइ हरिँदै हरिँदै। अहिले हामी हिँड्दै आएको भए हामी कहाँ आइपुग्थ्यौँ होला? आधी बाटो पनि आइपुग्दैनथ्यौँ होला साथीहरू। हामीले चाहिँ आउँदाखेरि एउटा दाई भेटेको छौँ हामीले, हाम्रो चोके दाई होइन उहाँ दाई,
हजुर।
दाई भेटे। पिकअप गाडीमा आएको हामी चाहिँ, पिकअप गाडीमा साथीहरू हेर्नु सक्नुहुन्छ। त्यही भएर सबैजना थाकेको छैन, सबैजना फिट एन्ड फाइन छ।
ए ल ल, म नि आइपुगेको घर।
अझै पनि फेरि चढेर जानु पर्यो भने फेरि पनि जान सक्नुहुन्छ, किनकि उहाँहरू गर्नु भएको छैन।
लाइन छैन।
ल यति नै साथीहरू, मेरो फोनमा त खासै चार्ज छैन कि, त्यही भएर मैले चाहिँ मेरो भिडियो यहीँ एन्डिङ गरेँ साथीहरू। अब पनि बिस्तारै बिस्तारै लङ भ्लगहरू बनाउँछु होला म, है है
फोनमा बोल्नु थालेपछि
है। अनि कस्तो भयो त केटीहरू? आइक एडभेन्चर भएन त?
बब्बाल दामी एडभेन्चर।
निशानीहरू पनि बोकेर आएको चिनहरू।
मैले त छैन।
ल है साथीहरू, अब चाहिँ यहाँ एन्ड गरौँ है मेरो vlog.
लिप्साको फुल
Bye bye, thanks for watching हेर्नु है, thanks for watching, love you, bye bye. सबैले बाई बाई मुवा गरिदेऊ।